प्रतिष्ठित आदिशक्ति स्वयं माता जानकीको जन्मभूमि जनकपुर धामबाट हामी हार्दिक निवेदन गर्न चाहन्छौँ कि यही वैशाख 23 गते पर्ने जानकी जन्मोत्सवको दिनलाई राष्ट्रिय बिदा तथा राष्ट्रिय पर्वको रूपमा घोषणा गरियोस्। जनक नन्दिनी जानकी केवल मिथिलाको गौरव मात्र नभई उहाँ सम्पूर्ण हिन्दू सभ्यताकी केन्द्रीय श्रद्धा स्थान हुनुहुन्छ। उहाँको जीवन दर्शनले नारी शक्तिको धैर्य, सम्पूर्ण र आत्मबलको अद्वितीय मिसालको रूपमा असल प्रतिनिधित्व गर्छ। उहाँ विश्व समुदायमा नेपाली सांस्कृतिक सम्पदाको उज्यालो प्रतीक हुनुहुन्छ। आज पनि करोडौँ श्रद्धालु पर्यटक विश्वभरबाट जनकपुर धाममा जानकी जन्मभूमिको दर्शन गर्न आउने गर्छन्। हामीहरू नेपाल सरकारलाई यहाँको जिल्ला प्रशासन कार्यालय धनुषामा गएर एउटा ज्ञापन पत्र चढाएर प्रधानमन्त्रीज्यूलाई, के भन्छन्, गृहमन्त्रीज्यूलाई, विदेश मन्त्रीज्यूलाई, पर्यटन तथा सांस्कृतिक मन्त्रीज्यूलाई चाहिँ सङ्घीय सरकारमा हामी ज्ञापन पत्र मार्फत निवेदन चढाउँछु। र म जनकपुर धामवासी नेपालको जति पनि हाम्रो सनातनीहरू लगायत सम्पूर्णलाई के आग्रह गर्दछु भने हाम्रो देशलाई सुपरिचित गराउने विश्व सम्पदाको पर्व सीताको जन्मस्थली जनकपुर धामबाट चाहिँ यो पर्व मनाउँदै आइरहेको हुनाले यो राष्ट्रिय पर्वको रूपमा स्थापित हुनलाई तपाईँ यहाँ हामी सम्पूर्णजना मिलेर जोरदार माग गर्दै राष्ट्रिय पर्व होस् र त्यो दिन सङ्घीय सरकारमा चाहिँ बिदा होस् भन्नलाई म यो सम्पूर्ण साधु समाज र जनकपुर धामको तर्फबाट एउटा सङ्घीय सरकारमा हामी जोरदार माग गर्दछु